हस्, गुरुकुलको चाहिँ उद्घाटन चाहिँ हाम्रो पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूको हातबाट हुनेछ। उहाँ चाहिँ केही बेरमा आउनुहुन्छ, सवारी हुँदैछ।
तन्न आशीर्वाद। लान्समा उपस्थित सम्पूर्ण भक्तवृन्दहरूलाई जानकारी गराउन चाहँदछु कि मेयर साहब छोटो समयमा, नजिकै समयमा आइपुग्नुहुन्छ। 5 मिनटको समय दिनुभएको छ उहाँले। सम्पूर्ण अतिथिहरू मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला, पण्डालमा आएर।
निकै नै शान्त ठाउँमा छ हाम्रो यो विद्यालय। गाडीको आवाजहरू घ्याइँ घुइँ केही पनि नआउने ठाउँमा छ एकदमै। अगाडि चाहिँ खेती भोगिरहेको छ भने हाम्रो गुरुकुल पनि ठ्याक्कै त्यसैको आडामा रहेको छ। हाइवेबाट लगभग 300 मिटर तलपट्टि हाम्रो यस विद्यालय रहेको छ। 200-300 मिटर छ होला बढीमा। र केही बेरमा हाम्रो मेयर साहबको पनि आगमन हुँदैछ। यो चाहिँ यो बाटो पनि आउन सकिन्छ है। यो बाटो चाहिँ कहाँबाट आउनुभयो, ठ्याक्कै लामिहालको बाटो टर्निङ हुँदै ठ्याक्क सर्लक्क यो बाटो आएर ऊ चाहिँ यहाँ अगाडि बोर्डै छ, राधाकृष्ण श्री राधाकृष्ण गुरुकुल संस्कृत विद्यालय बोर्ड छ। ठ्याक्क हामी यहाँबाट सर्लक्क हुन्छ। उतापट्टि जाने हो भने उतापट्टि पिच छ, यो बाटो आउँदैन, यो बाटो आउँदा हुन्छ। ठ्याक्क लामिहालबाट सिधै झऱ्यो, ठ्याक्क झर्ने बित्तिकै तपाईँको के भन्नुहुन्छ त, झर्ने बित्तिकै यहाँनिर चाहिँ एउटा भिडियो छ कि।
आजका केन्द्रबिन्दु पोखरा महानगरपालिकाका प्रमुख मेयर साहबको आगमन भइसकेको छ। उहाँलाई चाहिँ करतल ध्वनिले स्वागत गरिदिन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र आज यस श्री राधाकृष्ण गुरुकुल संस्कृत विद्यालयको भवनको समुद्घाटन कार्यक्रममा आफ्नो अमूल्य समय दिएर शोभा बढाइदिने हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्ण अतिथि, राजनीतिक दलका नेता, पत्रकार, सामाजिक, धार्मिक, प्रशासनिक, शैक्षिक क्षेत्रका महानुभावहरूप्रति हार्दिक स्वागत तथा कृतज्ञता व्यक्त गर्दछु। र यस विद्यालयको प्रयोजनका लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 78-79 पोखरा महानगरपालिका शिक्षा महाशाखा र विद्यालयको लागत सहभागितामा नवनिर्मित चारकोठे भवनको समुद्घाटन कार्यक्रम रहेको जानकारी गराउँदा अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई माला र खादा लगाएर स्वागत गरिदिनु हुन यसै विद्यालयकी शिक्षिका श्री प्रतीक्षा तिमल सिन्हा र विद्यालय व्यवस्थापन समितिकी सदस्य श्री पार्वती लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिकाका प्रमुख श्री धनराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिकाका वडा नम्बर 32 का वडाध्यक्ष आदरणीय श्री अक्कल बहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन शिक्षा विकास समन्वय इकाइ प्रमुख आदरणीय नारायण प्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका शिक्षा महाशाखा प्रमुख आदरणीय श्री हेमराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका शिक्षा महाशाखा विनी श्री विश्वराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पोखरा वडा नम्बर 32 सदस्य श्री तीर्थबहादुर सुयालज्यू तथा रविचन्द्र तिवारीज्यू, शोभा विकज्यू र सावित्री पण्डितज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस वडा नम्बर 32 का सभापति श्री कुलप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले वडा नम्बर 32 का अध्यक्ष श्री चिरञ्जीवी तिवारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र वडा नम्बर 32 का अध्यक्ष श्रीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। राप्रपा वडा नम्बर 32 का अध्यक्ष श्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री राधाकृष्ण शान्ति आश्रमका सह अध्यक्ष श्री गणेश बहादुर वासुदेव पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सगरमाथा टेलिभिजनका संवाददाता कविराज खनालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा प्रहरी कार्यालय पावर हाउस उपप्रमुख श्री नरबहादुर श्रीश मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। शिवशक्ति विकास टोल विकास संस्थाका अध्यक्ष श्रीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लामियाहाल तमु समाजका अध्यक्ष श्रीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एकता समाजका अध्यक्ष श्रीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ टोल विकास संस्थाका अध्यक्ष श्रीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षाविद श्री खेमराज अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षाविद श्री नरेन्द्र रेग्मीज्यूलाई पनि आसन ग्रहणका
कलानाथौ हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेहं कुञ्जगामिनौ। श्री राधाकृष्ण गुरुकुल संस्कृत विद्यालयको नवनिर्मित भवन समुद्घाटन समारोहका समादरणीय सभापति महोदय, आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा आमन्त्रित पोखरा महानगरपालिकाका प्रमुख श्रीमान धनराज आचार्यज्यू, वडाध्यक्षज्यू, विद्यालय परिवार, आमन्त्रित सम्पूर्ण उपस्थित महानुभावहरू, यो विद्यालय आज जो उद्घाटन सम्पन्न हुन लागिरहेको छ, यो यस्तो क्षेत्रमा अवस्थित छ जो भौगोलिक हिसाबले हेर्दा पोखरा महानगरपालिकाको प्रवेशद्वारमा अवस्थित छ। एक किसिमले भन्ने हो भने गण्डकी प्रदेशको प्रमुख धार्मिक क्षेत्र मुक्तिनाथ, त्यसको पनि यो प्रारम्भ बिन्दुमा छ। यहाँ भगवत शरण देवाचार्य, हरिदासी महाराज जस्ता तपस्वीहरूले तपस्या गरेको र साधना गरेको भूमिमा यो अवस्थित छ। पोखरा महानगरपालिकाको अधिकांश भूमि, मतलब धेरै जसो भूमि भएको, धेरै भूमि भएको एउटा विद्यालयका रूपमा यो अवस्थित छ। एउटा धार्मिक संस्थाको अङ्गका रूपमा यो अवस्थित छ। यो सँगसँगै एउटा राधाकृष्ण शान्ति आश्रम जो छ, त्यो शान्ति आश्रम भित्रका राधाकृष्ण वृद्धाश्रम र राधाकृष्ण संस्कृत गुरुकुल अङ्गका रूपमा विकसित भइरहेका छन्। यसरी यो एउटा धेरै संस्थाहरूको समूहमा आबद्ध भएर एउटा शान्ति आश्रमको छत्रछायामा यो विद्यालय निर्मित छ। यस विद्यालयमा टाढा टाढाबाट पनि विद्यार्थीहरू आएर अध्ययन गरिरहेका छन्। यद्यपि सङ्ख्याका हिसाबले विद्यार्थीहरूको सङ्ख्या कम छ, तर पनि यसमा गुणात्मकताका हिसाबले प्रयास भइरहेका छन्। विद्यालयको भवनको स्थापना, विद्यालयको शैक्षिक गुणस्तरका निम्ति प्रयत्नहरू निरन्तर रूपमा हुँदै आएका छन् र यो निरन्तर अग्रगतिमा अगाडि बढिरहेको छ। यस किसिमको विद्यालयको आज नवनिर्मित चार कोठे भवन, जसको स्रोत पोखरा महानगरपालिका नै रह्यो, त्यहाँको शिक्षा शाखा रह्यो र अरू यो विद्यालयको आफ्नो लागतमा यो निर्मित भयो। आज यो भवन समुद्घाटन समारोहमा आमन्त्रित समुपस्थित सम्पूर्ण महानुभावहरूमा म विद्यालय परिवारका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। थोरै कुरा अहिले संस्कृत
सबैको मङ्गलमय सुख शान्ति समृद्धिको कामनाका लागि बटुकहरूलाई वैदिक मङ्गलाचरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हरि ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्जगतराः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्।
हाम्रो यहाँ चाहिँ वृक्षारोपण पनि कार्यक्रम भएको रहेछ। त्यसैले यहाँबाट चाहिँ हाम्रो मेयर सरले एउटा फुलको बेर्ना
ताली बजाउनु है ल।
अत्र अस्माकं प्रार्थनेन उपस्थितेभ्य मुख्य अतिथिभ्य विशिष्ट अतिथिभ्य अत्र उपस्थितेभ्य गुरुवर्गेभ्य संस्कृत अनुरागिभ्यश्च नमो नमः। जगति स्वाभिप्राय प्रकटनाय व्यवहाराय च या कापि भाषा अपेक्षिता तदर्थं लोके नैकाः भाषा उपलभ्यन्ते। तासु भाषासु संस्कृतभाषा मूलभाषा सर्वेषां भाषाणां जननी च अस्ति। तादृश्यां संस्कृतभाषाणां महत्त्वस्य विषये किञ्चित् वक्तुं कामये। सम्यक् परिष्कृतम् अर्थात् दोषरहितं यद् अस्ति तदेवं संस्कृतमिति उच्यते। विश्वस्य आदिमो ग्रन्थ ऋग्वेद अस्मिन् भाषायामेव उपलभ्यते। सर्वे वेदाः, अष्टादश पुराणानि, इतिहासग्रन्थाः अस्मिन् भाषायामेव निबद्धाः सन्ति। अस्माकं संस्कृतिः अपि अस्मिन् भाषायामेव निहिता इति। इयं भाषा भारतवर्षस्य संस्कार।
को प्राविधिक र आर्थिक सहयोगमा चार कोठे आरसीसी भवन निर्माण सम्पन्न भई आज यसै भवनको समुद्घाटन सम्पन्न भएको छ र यसका लागि पोखरा महानगरपालिका शिक्षा शाखा प्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। वैदिक सनातन धर्म
हामीले यस राधाकृष्ण गुरुकुल संस्कृत विद्यालयमा संस्कृत विद्याको सुरुवात भएको छ। यो साह्रै खुसी लाग्दो कुरा हो। मलाई याद आउँछ, मैले 6 र 7 मा संस्कृत पढेको थिएँ। त्यो संस्कृत कसरी पास गर्ने होला त संस्कृत विषय भन्ने लाग्थ्यो क्या मलाई त्यतिखेर, किनभने त्यतिखेरदेखि त लोप भइसकेको थियो यो। अहिले आएर चाहिँ यसको जगेर्ना भएको छ, खुसीको कुरा छ र हामीले यसलाई निरन्तरता दिँदै अगाडि लैजानुपर्छ, संस्कृत भाषालाई चाहिँ उजागर गर्नुपर्छ भन्ने हामी सबैमा चेतना जागेको छ। र अब आज यहाँ प्रमुख अतिथि पाएका छौँ, उहाँले नै यस विद्यालयको लागि के कति गर्नुपर्छ, कस्तो सहयोग हुन्छ अथवा यसलाई विकास गराउनको लागि के कस्ता अपेक्षाहरू दिनुहुन्छ भन्ने हामी उत्सुकता जाहेर गर्दै म सम्पूर्ण आमा समूहको तर्फबाट मेरा केही भनाइहरूलाई अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सञ्चालक तथा यस गुरुकुलका प्रधान अध्यापकज्यू, श्री राधाकृष्ण गुरुकुल संस्कृत विद्यालय विश्वविद्यालय पनि हुन्छ होला का सञ्चालक समितिका अध्यक्षज्यू तथा यो कार्यक्रमका सभापतिज्यू, वडा नम्बर 32 का वडा अध्यक्षज्यू, श्रद्धेय यस विद्यालयका व्यवस्थापनमा खटिरहनुभएका आदरणीय विद्वान व्यक्तित्वहरू, मैले माधव शरण उपाध्याय सरलाई पनि यहाँ देखेको छु, खुसी लाग्यो। विद्यालयसँग धेरै साथीहरू जोडिनु भएको छ, धेरै विद्वान व्यक्तित्वहरू जोडिनु भएको छ। यो एउटा विद्यालयका लागि खुसीको विषय पनि हो र आज यो छोटो उद्घाटन कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि बिहानको समयमा पनि धेरै टाढा टाढादेखिबाट पनि यहाँहरूको उपस्थिति छ। सबैप्रति म हार्दिक सम्मान र अभिवादन गर्छु। यो अघिल्लो हप्ता यो कार्यक्रम गर्ने गरिकन डेट फिक्स भएको थियो, तर मेरो मन्त्रालयको कार्यक्रम भएको हुनाले म आउन सकिनँ। यसलाई हजुरहरूले उद्घाटन गर्नुहोस् भनेर मैले भनेको थिएँ। होइन, यो कार्यक्रममा तपाईँले उद्घाटन गर्न आउनुपर्छ भनेर यसलाई कार्यक्रम सारियो। म सबैभन्दा पहिला यो घटनाप्रति भनौँ न, यसलाई घटनाकै रूपमा लिएको छु मैले। एउटा फिक्स भएर पनि प्रोग्राममा आउन नसकेकोमा म क्षमा चाहन्छु। सामान्यतया क्षमा अथवा माफ मागिसकेपछि त्यो चाहिँ कति हुन्छ होला है। मैले अहिले हाम्रो कार्यव्यस्तता आदि कारणले गर्दा अफिस आवरभित्रका समयभित्र उद्घाटन अरू यस्तो कार्यक्रमहरूमा अलिकति समय व्यवस्थापन गर्न गाह्रो हुने भएको हुनाले भर्सक बिदाको दिन र बिहान बेलुकाको समयलाई प्रयोग गरौँ भनेर चाहिँ भनिरहेको छु। त्यही अनुसार चाहिँ आज बिहानको समयमा यसभन्दा पछाडि पनि धेरै कामहरू चाहिँ बाँकी छन्, गर्नुपर्नेछ। र अहिले भर्खर हामी निर्वाचित भएर आएको 2.5 महिना भयो। अहिले यो बेस बनाउने काम भनौँ न, अलि धेरै नै लठापत्र भएको अफिसर रहेछ। तपाईँ हाम्रो चाहना पनि धेरै छन्, धेरै कामहरू फटाफट होस् भन्ने पनि छ, तर हाम्रो सिस्टम नै अलिकति अलि लामो प्रक्रियाबाट चल्ने खालको पनि रहेछ। त्यस कारणले गर्दा अहिले हामी सिङ्गो महानगरको वडादेखि महानगरसम्मका सबै कामहरूलाई व्यवस्थित गरेर दैनन्दिन चाहिने कुराहरूलाई पनि व्यवस्थित गर्ने र दीर्घकालीन हिसाबले गर्नुपर्ने विकास निर्माण आदिका विषयहरूलाई पनि अगाडि बढाउने हिसाबले काम गरिरहेका छौँ, काम सुरु गरेका छौँ। अबको हप्ता दिनभित्रमा यहाँहरूले महानगरपालिकामा कोठा कोठै चार्नु नपर्ने गरिकन एउटै पोइन्टबाट फाइल बुझाएपछि त्यहीँबाट काम भएर आउने गरिकन व्यवस्थापन गर्दैछौँ। त्यसका लागि पनि त्यसको निर्माण कार्य आदि कुराहरू सकिएको छ र त्यो कुरा हामी बिस्तारै वडामा पनि त्यो सुरु गर्नेछौँ। नागरिकहरूले हामी भनेको जननिर्वाचित प्रतिनिधिहरू भनेको नागरिकहरूका सहयोगी हौँ। यहाँहरूले त्यही काम गर्नका लागि पठाउनु भएको। अब हाम्रा कारणले गर्दाखेरि त्यहाँ समस्या सिर्जना गर्नु भएन र हामी सँगसँगै स्थायी सरकार भनेको कर्मचारीहरूको टिम हुन्छ, उहाँहरूले पनि त्यसलाई सहजीकरण गरिदिनु पर्यो। कतिपय ठाउँमा स्थानीय सरकारमा कर्मचारी साथीहरूको अलिकति टिम नमिलेको अथवा फटाफट काम नभएको आदि कुराहरू पनि गुनासा छन्। यस्ता कुराहरूलाई पनि हामी मिलाउँदै अगाडि बढिरहेको कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र अब जहाँसम्म यो विद्यालयको विषय छ, अघि पनि हाम्रो माधवशरण उपाध्याय गुरुदेखि लिएर अहिलेसम्म आउँदाखेरि जे जति कुराहरू चर्चाहरू हामीले यहाँ गऱ्यौँ, अहिलेको अवस्थामा हामी पूर्वीय दर्शनलाई विश्वास गर्नेहरूकै हाम्रो यो क्षेत्र हो। तर हामी हाम्रो आचरण व्यवहार कतिपय कुराहरूमा अलि पश्चिमाहरूको बोलबाला बढ्दै आएको होइन, संस्कार र संस्कृतिले ती कुराहरू पनि भित्रिँदै आएको। अङ्ग्रेजी न्यु इयरलाई चाहिँ हामीले धुमधामका साथ मनाउने, आफ्नो नयाँ वर्ष बिर्सने होइन देखि लिएर यस्ता यस्ता सामान्य बिम्बका हिसाबले भन्ने कुरा हुन्। कतिपय पश्चिमाका कुराहरू चाहिँ हामीले अलि बढी छिटो अनुसरण गर्ने तर आफ्ना मौलिक संस्कृतिहरूलाई बिर्सँदै जाने खालका कुराहरू पनि भएका छन्। त्यसमा हाम्रो संस्कृत विषय पौराणिक मात्रै होइन, सबै भाषाहरूको पनि जननी हो। अघि हाम्रो सानो विद्यार्थी भाइले पनि संस्कृतका सन्दर्भमा धेरै कुराहरू बताएर जानुभएको छ र यो कुराहरूलाई जोगाउन काहीँ कतैबाट सुरु गर्नुपर्छ नै होइन। भारतको बनारसदेखि लिएर धेरै ठाउँमा संस्कृतका ठुला विश्वविद्यालयहरू पनि छन् र देशभित्रै पनि यो खालको कुराहरू चाहिँ सुरुवात भएको छ र हाम्रै जिल्लाभित्र पनि धेरै गुरुकुलहरू छन्, तर गुरुकुलहरू व्यवस्थित नभएको कारणले गर्दा त्यो काम चलाउ हिसाबले चलेको अवस्था थियो। र यहाँ जुन ढङ्गले व्यवस्थित तरिकाले राधाकृष्ण गुरुकुल यहाँ भयो, राधाकृष्ण मन्दिरको समीपमा रहेर होइन, उहाँहरूको चाहिँ एउटा छत्र छायामा रहेर यसले जुन ढङ्गले आफूलाई व्यवस्थित गर्दैछ, म आशा गर्छु यसको भविष्य राम्रो हुनेछ, अगाडि बढ्नेछ र सरकारी तौरबाट पनि हामीले उत्तिकै यसको साथ सहयोगका लागि काम गर्नेछौँ। अहिले मैले शिक्षा समिति बनाउने बेलामा पनि सायद पहिलोचोटि गुरुकुलहरूलाई समेत प्रतिनिधित्व गर्ने गरिकन हाम्रो भागवत भास्कर कमल नयन गुरुलाई शिक्षा समितिमा मनोनयन गरेको छु। त्यसले पनि यो क्षेत्रको समग्र विकास र गुरुकुलहरूलाई हेर्नुपर्ने कुरामा एकजना व्यक्ति नै त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्दाखेरि राम्रो हुन्छ होला भन्ने हिसाबले यहाँहरू सबैले चिन्नुहुन्छ होइन। उहाँले पनि एउटा गुरुकुल चाहिँ सञ्चालन गरिराख्नु भएको छ। यो गुरुकुलहरूको समग्र जति पनि गुरुकुलहरू छन् तिनीहरूलाई हाम्रो सबै नजर नपुग्न सक्छ, त्यस हिसाबले उहाँलाई अनुरोध गरेर शिक्षा समितिमा मैले मनोनयन गरेको छु। त्यस हिसाबले पनि यो क्षेत्रको समेत ध्यान पुगेको छ भन्ने कुरा म हजुरहरूलाई निवेदन गर्न चाहन्छु। र यो बिल्डिङ अहिले नेपाल सरकार पोखरा महानगरपालिका राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत चाहिँ बनाएको छ। अघिल्लो वर्ष अलिकता पैसा थोरै लागत धेरै भएको हुनाले यो वर्ष बन्ने, यो वर्ष पनि अस्तिसम्म चाहिँ हामीले एप्लिकेसन दिएका छौँ। राष्ट्रपति शैक्षिक सुधारमा यो वर्ष 70 लाख रुपियाँ चाहिँ बजेट परेको छ र अन्तिममा घटेर आउँदा पनि योभन्दा धेरै नै हुन्छ होइन। त्यसो भएको हुनाले अब बन्ने जस्तो यहाँ 41 लाख खर्च भएछ, अलिकति नभए पुगेन नि, त्यो चाहिँ अब श्रमदान र आदि कुराहरू पनि हामीले गर्छौँ नै, तर पनि कतिपय ठाउँमा अलि टाढा बोकेर लानुपर्ने ठाउँ आदि भएको ठाउँहरूमा अघिल्लो वर्ष पुगेको छैन, यो वर्षलाई त्यस्तो नहोला भन्ने कुराहरू चाहिँ ध्यान दिएका छौँ। र अब आउने दिनमा विद्यालयको शैक्षिक भौतिक उन्नयनका लागि महानगरपालिकाको तर्फबाट हामीले के गर्नुपर्छ त्यसमा चाहिँ ध्यान आकर्षण गर्नेछौँ। र हाम्रो वडा अध्यक्षज्यू दोहोरिएर वडा अध्यक्ष हुनुभएको छ, त्यस हिसाबले पनि यहाँको प्रतिनिधि हुनुहुन्छ। जे कुरा छन् उहाँ मार्फत यहाँहरूले पठाउनु होला। हामी सम्भव भएका कुराहरू वडा स्तरबाट नभएको ठाउँमा महानगर स्तरबाटै हामीले अगाडि बढाउनेछौँ। र शिक्षा सुधारिएन भने होइन, आधारभूत रूपमा शिक्षा र स्वास्थ्यलाई राम्रो बनाउन सकिएन भने त्यसभन्दा माथिका कुराहरू धेरै भाषण गरेर मात्रै हुँदैन। त्यही भएर रुटबाट नै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले टोटल हाम्रो पोखरा महानगरपालिकाभित्र काठमाडौँ पछिको ठुलो महानगर हो, क्षेत्रफलका हिसाबले भन्नुहुन्छ भने त काठमाडौँ जत्रो 10वटा छ, ललितपुर जत्रो 14वटा छ हाम्रो महानगर, यति ठुलो छ होइन। त्यस हिसाबले इन्फ्रास्ट्रक्चर अर्थात् पूर्वाधार पुर्याउन पर्ने कुरामा त धेरै समस्याहरू छन् नै, अलि समय लाग्ला, तर पनि हामीले शिक्षाका सन्दर्भमा चाहिँ केही कुराहरू जबरजस्त लागू पनि गर्दैछौँ। हाम्रो गगन माविको हेड सरले अहिले भर्खर यहाँ बोलेर जानुभयो, एउटा नमुना स्कुल छ। अब स्कुल मात्रै चलाउनुहोस् भनेर पनि भएन होइन, सत्ता त्यस हिसाबले हामी चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे व्यवहारिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे अरू सामाजिक र व्यावसायिक क्षेत्रमा होस्, सबैले आफ्नो कर्तव्य ठानेर जे काममा छौँ त्यसलाई फुल इफोर्ट लगाएर के 100% इफोर्ट लगाएर काम गर्ने गरौँ। त्यसो भयो भने अवश्य पनि हामी सफल हुन सक्छौँ। र आज अन्त्यमा यो राधाकृष्ण मन्दिर होइन, यहाँ हाम्रो कविवर मुकुन्द शर्मा उपाध्यायज्यूको पनि नाम आयो। उहाँदेखि लिएर जो जसले यसको संरक्षण सम्वर्धनका लागि काम गर्दै आउनु भएको छ स्वामीजीहरू, उहाँहरू सबैप्रति हार्दिक सम्मान र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउने दिनमा पनि यो खालको हामीले भारतका विभिन्न ठाउँहरूमा गयौँ भने यस्ता विद्यापीठहरू वर्षौँदेखिबाट निकै ठुलो वैभवताका साथ होइन उनीहरू काम गरिरहेका हुन्छन्। हामीले आफ्नो क्षेत्रलाई चाहिँ अलि राम्रो बनाउने कुरा गरौँ। जमिनका हिसाबले यहाँ राम्रो नै छ, धेरै नै जमिन छ, तर जमिन संरक्षित हुनु पर्यो। यसलाई हामीले के कसरी अगाडि बढाउने, अलिक एउटा मास्टर प्लान नै बनाएर अबको 10 वर्षभित्रमा त्यसलाई कहाँ पुर्याउने भन्ने कुराहरू टाइम फ्रेम तोकेरै काम गर्नुपर्छ हरेक कुराको। त्यसो भएर सञ्चालक समिति, यो क्षेत्रका अरू प्राज्ञिक बौद्धिक व्यक्तित्वहरू यहाँहरू सबै बसेर हामीसँग अरू जनरल एजुकेसनको त थुप्रै चिज छ, थुप्रै विद्यालयहरू छन्। यही क्षेत्रमा दुई दुईवटा विश्वविद्यालय छ होइन। नेपालका थोरै विश्वविद्यालयमध्ये यही क्षेत्रमा गण्डकी विश्वविद्यालय, पोखरा विश्वविद्यालय छ भनेपछि अरू स्कुलको अरूको त कुरा चाहिएन, जति पनि जनरल एजुकेसनको हामीसँग छ। तर यो एउटा अलिक पृथक खालको र जसलाई हामीले जोगाउनुपर्छ संस्कृत भाषा साहित्य, यसका सन्दर्भमा यो एउटा मन्दिरले आफ्नो एउटा पक्ष ठानेर, आफ्नो अङ्ग ठानेर यस विद्यालयलाई अगाडि बढाइरहेको छ। गुरुकुलका हिसाबले टाढा टाढादेखिबाट विद्यार्थी बटुकहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले यहाँ मात्रै एउटा समय खेर फालिदिने हिसाबले होइन कि साँच्चै उहाँहरू पनि राम्रो प्रोडक्ट बनेर संस्कृत भाषा साहित्यको एउटा राम्रो विद्यार्थी बनेर एउटा प्राज्ञिक व्यक्तित्व बनेर यहाँबाट निस्कन सक्नुहोस्, उच्च शिक्षा पनि यहाँ पढ्ने खालको वातावरण बन्न सकोस्, त्यसमा हामी सबै लागौँ। यही शुभकामना व्यक्त गर्दै यो विद्यालय उद्घाटन गर्ने, भवन उद्घाटन गर्ने अवसरका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दै अर्को कार्यक्रम छ, त्यसो भएको हुनाले अन्तिमसम्म बस्न सकिनँ, यहाँहरूसँग म क्षमा चाहन्छु। वडा नम्बर 32 मा धेरैचोटि आइसकेँ है, म मेयर भइसकेँ, यो छैटौँचोटि आएको हो। त्यसो भएको हुनाले अरू विभिन्न प्रसङ्गमा पनि, तर अध्यक्षज्यूले कम्तीमा एक दिनभरि समय दिएर आउनु पऱ्यो भन्नुभएको छ, त्यो मिलाएर म आउने नै छु। हजुर सबैको साथमा छु। यति कुरा निवेदन गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।